पछिल्लो 24 घण्टामा नेपालमा 534 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको निधन। लोडसेडिङ अन्त्य कुलमानले होइन केपी ओलीले गरेका हुन् भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलको भनाई। वैदेशिक रोजगार विभागले आजदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने। जबसका 22 संयोजकमध्ये ओली पक्षमा 6 जना मात्र देखिए। निर्वाचन आयोगले माघ 15 देखि मतदाता नामावली अध्यावधिक गर्ने। प्रचण्ड र माधव समूहले संसदीय दलको नेताबाट शेरधन राईलाई हटायो, भीमप्रसाद आचार्यलाई चुनियो। सन् 2021 का लागि विश्व स्वास्थ्य संगठनले दियो 21 सुझाव, यसबारे पुरै जानकारी। निर्मला हत्या प्रकरणमा बर्खास्त एसएसपीलाई पुनर्बहाली गर्ने मन्त्री परिषदको निर्णय। महेश बस्नेतलाई गाली गरेको भन्दै पक्राउ परेका व्यक्तिलाई छाड्न कांग्रेसको माग। केपी ओली र प्रचण्ड बीच फोन वार्ता, सीता दाहालको स्वास्थ्य लाभको कामना। प्रचण्ड र माधव नेपाल समूहले भ्रम फैलाए, म ओलीकै साथमा छु भन्दै नेकपाका नेता राजेन्द्र कुमार राईको भनाई। मन्त्री परिषद विस्तार विरुद्धको रिट आज पनि हेर्न नभ्याइनेमा आइतबार सुनवाई हुने। सबै समाचार भ्रम हुन्, कुनै प्रकारको लोडसेडिङ हुँदैन भन्दै विद्युत प्राधिकरणले भन्यो। नेपालभित्री नै उच्च जोखिम रहेको नयाँ स्वरूपको कोरोना भाइरस कति घातक छ त, यसबारे पुरै जानकारी। सशस्त्र प्रहरीका 6 एसएसपी डीआईजी बढुवाका लागि सिफारिस। तिब्बती शरणार्थीलाई वैधानिक कागजात उपलब्ध गराउन नेपाललाई अमेरिकाको दबाव। नेपालमा पानी जहाज कहिलेदेखि चल्छ यसबारे महत्वपूर्ण सूचना। बेलायतबाट नेपाल फर्केका 5 कोरोना संक्रमितको स्वाब संकलन हङकङ पठाइँदै। चीनले पहिलो पटक दियो कोरोना विरुद्धको खोपलाई अनुमति। कोरोना खोपबारे ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 534 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 6000 नमुना परीक्षण गर्दा 196 महिला र 338 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,60,593 पुगेको छ। उनीहरूमध्ये 2,52,359 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1856 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 6378 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 2872 जना होम आइसोलेसनमा रहेका छन्। त्यसैगरी 296 जनाको आइसियु र 36 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतबाट नेपाल आएका 5 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उक्त भाइरस नयाँ हो या होइन भनेर परीक्षणका लागि हङकङ पठाइने भएको छ। जीन सिक्वेन्सिङ मार्फत नयाँ हो कि पुरानै भाइरस हो भनेर पत्ता लगाउन हङकङ पठाउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा राखिएको 5औं जनाको स्वाबलाई हङकङ पठाउन लागि हो। यो साता उता पठाएपछि अर्को साता भाइरस नयाँ हो या होइन भन्ने पत्ता लागिसक्ने मन्त्रालयले बताएको छ। पुस यता बेलायतबाट 235 जना यात्रु नेपाल आएको बताइएको छ। अझै केही यात्रुले परीक्षण गर्न बाँकी रहेको बताइरहेको छ भने हाल उनीहरू क्वारेन्टाइनमा रहेका छन्। बेलायतमा कोरोनाको नयाँ भाइरस देखा परेपछि नेपाल सरकारले बेलायतबाट नेपाल आउन प्रतिबन्ध लगाएको छ। यस्तै छिमेकी देश भारतमा पनि नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण देखा परिसकेको छ। दर्शकवृन्द, विशेष गरी बेलायतबाट नेपाल फर्केका 5 जना कोरोना संक्रमितको स्वाब हङकङ पठाइने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणले कुनै पनि प्रकारका लोडसेडिङ नहुने स्पष्ट पारेको छ। प्राधिकरणले बिहिबार विज्ञप्ति नै निकालेर नेपालमा अघोषित रूपमा लोडसेडिङ भनी भएको संचार माध्यममा छापिएका समाचारमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएको छ। प्राधिकरणले 3 वर्ष अघि नै नेपाल लोडसेडिङ मुक्त भइसकेको उल्लेख गर्दै फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको पनि स्पष्ट पारेको छ। दर्शकवृन्द, विशेष गरी सबै समाचार भ्रम हुन्, कुनै प्रकारको लोडसेडिङ हुँदैन भन्दै विद्युत प्राधिकरणले भनेको छ। के साँच्चै लोडसेडिङ भइरहेको छैन त? तपाईहरू बसेको ठाउँमा लोडसेडिङ भइरहेको छ कि छैन र विद्युत प्राधिकरणले भनेअनुसार लोडसेडिङ भइरहेको छैन भन्नु के सही हो? तपाईहरूले हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले निर्मला हत्या प्रकरणमा बर्खास्त परेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसएसपी दिल्लीराज विष्टलाई सेवामा फर्काउने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले विष्टलाई 2 वर्ष अघि गरिएको कारबाही बदर गर्दै पुनर्बहाली गर्ने निर्णय गरेको हो। प्रहरी महानिरीक्षक समेतको टोलीले स्थलगत अध्ययन गर्दा कर्मचारीबाट चरम लापरवाही र गैर व्यावसायिक कार्य भएको देखिएको भन्दै विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई 8 कार्तिक 2075 मा बर्खास्त गरिएको थियो। यसअघि प्रकरणमा निलम्बमा परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन डीएसपी अंगुर जीसी लगायत सेवामा फर्किसकेका छन् भने 11 साउन 2075 मा कञ्चनपुरमा बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। प्राधिकरणको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको आरोप लगाएको थियो। प्रहरी अधिकृतहरू विरुद्ध यातना र प्रमाण नष्ट गरेको भन्दै जिल्ला अदालत कञ्चनपुरमा मुद्दा समेत परेको थियो, तर अदालतले प्रहरीकै पक्षमा फैसला गरेको थियो। त्यसपछि कारबाहीमा परेका अधिकृतहरूलाई पुनर्बहाली गर्न थालिएको छ। प्रकरणका आरोपित भने अझै पक्राउ पर्न सकेका छैनन्। दर्शकवृन्द, विशेष गरी निर्मला हत्या प्रकरणमा बर्खास्त एसएसपीलाई पुनर्बहाली गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपामा विभाजनपछि दुवै समूहबाट पार्टी निर्णय कार्य तीव्र पारिएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहले साबिकको केन्द्रीय संरचना लगाएको छैन, तर केपी शर्मा ओलीले भने केन्द्रदेखि जिल्ला तहसम्म नयाँ नेतृत्व चयन सुरु गरेको छ। बुधबार मात्रै काभ्रेमा ओली समूहका अध्यक्ष चयन भएका छन् भने भूगोलको नेतृत्व चयन गर्ने जिम्मा भने प्रदेश इन्चार्जहरूलाई दिइएको छ। पुस 9 मा बसेको केन्द्रीय कमिटिको बैठकले सातै प्रदेशमा इन्चार्ज चयन गरेको छ। जनसंगठनहरूको पनि संरचना बनाउन इन्चार्ज टोपबहादुर रायमाझीलाई जिम्मेवारी दिइएको छ। एमाले र माओवादी बीच एकीकरण भएपछि जिल्ला अध्यक्ष र सचिव चयन भएका थिए भने जनवर्गीय संगठन जबसका संयोजक र सहसंयोजक तोकिएका थिए। पार्टी विभाजनपछि ओली समूहमा उभिने संगठनका संयोजकहरू 6 जना देखिएका छन्। 22 मध्ये बाँकी जनसंगठनका संयोजक भने प्रचण्ड र माधव समूहमा उभिएका छन्। 8 जनसंगठनका संयोजक र सहसंयोजक नै प्रचण्ड र माधव नेपाल समूहका रहेका छन् भने 44 पदाधिकारी मध्ये ओली समूहमा 11 जना मात्रै रहेका छन्। यानि कि दर्शकवृन्द, जबसका 22 संयोजक मध्ये ओली पक्षमा 6 जना मात्र रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपामा ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 250 मेगावाट विद्युत अपुग भएका बेलामा प्रधानमन्त्री ओलीले भारतसँग प्रसारण लाइन र विद्युत खरिद सम्झौता गरेर लोडसेडिङको अन्त्य गरेको आधार तयार पारेको बताएका छन्। त्यो भूमिकालाई अवमूल्यन गरी लोडसेडिङ त कुनै एकजना व्यवस्थापनको कारण हो भनेर एक प्रकारको मनोविज्ञान तयार गरियो। अगुवा कार्यकर्तालाई सम्बोधन गर्दै नेकपा ओली समूहका नेता समेत रहेका पोखरेलले भने 250 मेगावाट बिजुली कम भएपछि व्यवस्थापन गरेर बिजुली दिन सकिन्छ भनेर उनले प्रश्न गरेका छन्। कुलमान घिसिङले लोडसेडिङको अन्त्य गर्यो भनेर गलत प्रचार गरिएको उनको भनाइको आशय देखिन्छ। मुख्यमन्त्री पोखरेलले भने लोडसेडिङ अन्त्यका पछाडि भारतसँग गरिएको प्रसारण लाइन विस्तार र विद्युत खरिद सम्झौता नै मुख्य पक्ष थियो भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, लोडसेडिङ अन्त्य कुलमानले गरेका होइनन्, केपी शर्मा ओलीले गरेका हुन् भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले भनेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालभित्र नै उच्च जोखिम रहेको नयाँ स्वरूपको कोरोना भाइरस कति घातक रहेको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, बेलायतमा फेला परेको कोरोना भाइरसको नयाँ स्वरूप नेपालभित्र नै सम्भावना उच्च रहेको सरकारी अधिकारीहरूले बताएका छन्। यो भाइरस युरोप, अमेरिका र भारतसम्म पनि फैलिसकेकाले सतर्कता अपनाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नयाँ प्रकृतिको कोरोना भाइरस नेपालमा भित्रने जोखिमलाई मध्यनजर गर्दै मन्त्रालयले बाहिरबाट आउने मानिसहरूको स्वास्थ्य जाँचमा कडाई गरेको बताएका छन्। भाइरस केही समयपछि परिवर्तन हुन सक्छ भन्ने पहिलेदेखि नै बुझिएकाले हामी मानसिक र अन्य रूपमा पनि तयार थियौं। डाक्टर अधिकारीले भने छिमेकी देश भारतसँग पनि देखिएकाले हामी कहाँ भित्रने सम्भावना उच्च छ। सोही कारण एयरपोर्ट र सिमानामा चेक जाँच र निगरानीमा कडाई गरेका छौं। बाहिरबाट आएका मानिसलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेका छौं। पछिल्ला अध्ययनले यो भाइरस तीव्र गतिमा फैलिने देखिए पनि कति हानिकारक छ भन्ने बारे अझै पनि अध्ययन हुन बाँकी रहेको विज्ञहरू बताउँछन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले यो भाइरसको नयाँ स्वरूप पहिलेको भन्दा 50% बढी छिटो सर्ने अध्ययनमा देखिएको बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। चीनको स्वास्थ्य नियामक निकायले निर्मित कोरोना विरुद्धको एक खोपलाई अनुमति प्रदान गरेको छ। वुहानबाट कोरोना संक्रमण फैलिएको एक वर्षपछि चीनले आफ्नै देशको सिनोफार्म कम्पनीले निर्माण गरेको खोपलाई सशर्त अनुमति दिएको हो। यो खोप क्लिनिकल ट्रायलका क्रममा 79% प्रभावकारी पाइएको थियो। खोपलाई अनुमति दिएपछि त्यहाँका स्वास्थ्य अधिकारीहरूले अब विश्वको सबैभन्दा ठूलो जनसंख्या भएको मुलुकका नागरिक कोरोना विरुद्ध सहज रूपमा लड्न सक्ने प्रतिक्रिया दिएका छन्। सिनोफार्मले उत्पादन गरेको कोरोना विरुद्धको खोप सिनोफार्म जाब विश्वका अन्य चर्चित खोपहरूसँग प्रतिस्पर्धामा आएको छ। यसअघि बेलायती कम्पनीले उत्पादन गरेको फाइजर बायोएनटेक अमेरिकी कम्पनीले उत्पादन गरेको मोडर्नासँग पनि यो प्रतिस्पर्धा निस्किएको हो, तर यसको प्रभावकारिता भने ती खोप जतिको देखिएको छैन। फाइजर बायोएनटेक 95% र मोडर्ना 34% प्रभावकारी पाइए पनि सिनोफार्मको भने 79% मात्रै प्रभावकारी देखिएको छ। चीनमा यो खोपले अनुमति नपाउँदै त्यहाँ स्वास्थ्य क्षेत्रमा कामदारहरूलाई यसअघि नै खोप प्रदान गरिसकेको छ। यानि कि दर्शकवृन्द, चीनले पहिलो पटक कोरोना विरुद्धको खोपलाई अनुमति दिएको छ। त्यसैगरी दर्शकवृन्द, नेपालले पनि कोभ्याक्स मार्फत नेपालमा कोरोना खोप ल्याउन पहल थालिरहेको छ भने भारतबाट पनि नेपालमा कोरोना खोप ल्याउन सबै क्रियाकलाप अगाडि बढाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रचण्ड र माधव नेपाल समूहले एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईलाई नेकपा संसदीय दलको नेताबाट हटाएको छ। आइतबार अविश्वासको प्रस्ताव दर्ता गराएको प्रचण्ड र माधव नेपाल समूहले राईलाई दलको नेताबाट पनि हटाएको हो। अविश्वासको प्रस्ताव दर्ता भएपछि मुख्यमन्त्री राई संसदीय दलभित्र अल्पमतमा रहेका छन्। अल्पमतमा परेका राईलाई हटाएर दलको नेतामा भीमप्रसाद आचार्यलाई चयन गरेको हो। संसदीय दलको बैठकबाट दलको नेताबाट राईलाई हटाएर आचार्यलाई चयन गरेको पत्र प्रदेशसभा सचिवालयमा बिहिबार बिहान दर्ता गरिएको थियो। मुख्यमन्त्री राईलाई हटाएर भीमप्रसाद आचार्यलाई दलको नेता चयन गरेको पत्र सचिवालयमा दर्ता भएको प्रदेशसभामा सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिएका छन्। उनका अनुसार सचिवालयमा दलका उपनेता टंका आङबुहाङले पत्र दर्ता गराएका हुन्। मुख्यमन्त्रीलाई दलको नेताबाट हटाइएको पत्रमा 36 जनाको हस्ताक्षर रहेको छ। आइतबार प्रदेशसभाका 37 सांसदले मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए भने तर मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेकी सांसद कला घले कित्ता परिवर्तन गर्दै ओली समूहमा लागेकी छिन्। यानि कि दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड माधव नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई नेकपा संसदीय दलको नेताबाट हटाएको छ भने भीमप्रसाद राईलाई चुनिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, वैदेशिक रोजगार विभागले आज शुक्रबारदेखि अनलाइन माध्यमबाट पुनः श्रम स्वीकृति दिने भएको छ। वैदेशिक रोजगारी विभागले श्रम स्वीकृति लिएका र पुनः श्रम स्वीकृति लिन चाहने वैदेशिक रोजगारीमा कार्यरत नेपाली नागरिकहरूले म्यादी जीवन बीमा र कल्याणकारी कोषको रकम भुक्तानी गरी अनलाइन मार्फत आवेदन दिएर श्रम स्वीकृति लिन सक्ने व्यवस्था मिलाइएको हो। शुक्रबारदेखि नै अनलाइन आवेदन भरेर पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताएका छन्। यो सेवा लागू भएसँगै पुनः श्रम स्वीकृति लिनका लागि विभागको कार्यालय धाउनु पर्ने बाध्यता अन्त्य हुने उनले बताएका छन्। एकपटक विभागबाट आईडी लिएका, फिङ्गर प्रिन्ट गराएका, बायोमेट्रिक लिइसकेका व्यक्तिहरूलाई पुरानै विवरणको आधारमा श्रम स्वीकृति दिने व्यवस्था मिलाइएपछि अनलाइनबाटै आवेदन दिएर निशुल्क सेवा लिन सकिने व्यवस्था गरिएको दाहालले बताएका छन्। त्यसैगरी अबको 2 महिनाभित्रमा नयाँ श्रम स्वीकृति पनि अनलाइन मार्फत दिन सक्ने गरी काम भइरहेको उनले बताएका छन् भने वैदेशिक रोजगारीमा जान एकपटक श्रम स्वीकृति लिइसकेका व्यक्तिहरूले पुनः श्रम स्वीकृति लिनु परेमा विभागको वेबसाइटमा रहेको अनलाइन श्रम स्वीकृति FEIEMS मार्फत फारम भर्न सक्नेछन्। अनलाइनबाट पुनः श्रम स्वीकृति लिने व्यवस्था गरेपछि विदेशमा बसेका नेपालीहरूलाई श्रम स्वीकृति लिन नेपाल आउनुपर्ने बाध्यता हट्ने दाहालले बताएका छन्। यानि कि दर्शकवृन्द, आजदेखि अनलाइन मार्फत पुनः श्रम स्वीकृति लिन पाइने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, निर्वाचन आयोगले आगामी माघ 15 गतेदेखि देशैभरिका स्थानीय तहमा मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने भएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै माघ 15 देखि 21 गतेसम्म सबै स्थानीय तहमा रहेका केन्द्रबाट मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएका हुन्। आयोगले 2077 पुस 5 गते 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूको मतदाता नामावली अद्यावधिक गरी मतदाता नामावली तयार गर्न कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। उक्त अवधिभित्र सम्बन्धित स्थानीय तहको केन्द्रमा गएर मतदाता नामावलीमा समावेश भएको आफ्नो विवरण रहेकोमा त्रुटि सच्याउन आयोगले आग्रह समेत गरेको छ। मृत्यु भएका वा बसाइसरी गएका वा दोहोरो नाम भएका मतदाताको नाम हटाउन सूचना दिन तथा झुट्टा विवरण दिई कोही कसैले मतदाता नामावलीमा नाम समावेश गरेको भए सोहीको विरुद्ध उजुरी दिन पनि आयोगले सबैमा आग्रह गरेको छ। सरकारले आगामी वैशाख 17 र 27 गते चरणमा प्रतिनिधि सभाको मध्यावधि चुनाव गर्ने घोषणा गरेको भन्दै आयोगले पुस 6 गतेबाटै मतदाता नामावली दर्ता गर्ने कार्य स्थगित समेत गरिसकेको छ। दर्शकवृन्द, विशेष गरी निर्वाचन आयोगले माघ 15 गतेदेखि मतदाता नामावली अध्यावधिक गर्ने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर पानी जहाज सम्बन्धी रहेको छ। 14 असार 2075मा प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको एक कार्यक्रममा भनेका थिए, रेलको कुरा गर्दा खेलौना देखाए, जहाजको कुरा गर्दा बाल्टीमा पानी हालेर कागजको जहाज बनाएर उडाए। अब हेर्दा हेर्दै हनुमान नगरबाट पानी जहाज चल्छ। यो 2018 हो, 2019 को सुरुमै जहाज चल्छ। पुस 16 गते जहाज चढेर कोलकाता गइन्छ, सबैलाई निम्तो छ भनेर उनले भने। त्यसै वर्षको पुससम्म प्रधानमन्त्रीले भने जस्तो केही भएन। त्यसबाट सार्वजनिक आलोचना भएपछि 2075 फागुन 2 गते ललितपुरको एकान्त कुनमा पानी जहाज कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भने, पानी जहाजको टिकट कहिले पाइन्छ भनेर केही महिना हामीलाई जिस्काउलान्, तर केही महिना पर्खनुस्, टिकट पनि पाइन्छ भनेर उनले भनेका थिए। प्रधानमन्त्री ओलीले केही महिनामा टिकट पाइने भनेको करिब 2 वर्ष पुग्न लाग्दा नेपाली पानी जहाजको चर्चा नै हराएको छ। एकान्त कुनाको यातायात कार्यालयसँगै रहेको पानी जहाज कार्यालयले 10 जना कर्मचारी र 1.5 करोड रुपियाँको गाडी पाएको छ, जसले अहिलेसम्म गरेको मुख्य काम भनेको पानी जहाज सम्बन्धी कानूनको मस्यौदा निर्माण हो। त्यसबाहेक केही नदीमा पानी जहाज चलाउन भनेर अध्ययन पनि गरेको छ, तर पानी जहाजको काम भने अहिलेसम्म अलमलमा परिरहेको छ। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ त? तपाईहरूका आफ्ना सुझाव प्रतिक्रियाहरू हामीलाई यस भिडियोको कमेन्ट मार्फत बताउन नबिर्सिनुहोला। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि पनि मन्त्री परिषद विस्तार गरेपछि दायर भएका रिटमाथिको सुनवाई फेरि स्थगित भएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासमा पेशी तोकिएको रिट हेर्न नभइएकोमा परेको छ। रिटमाथिको सुनवाई आइतबारका लागि तोकिएको रिट निवेदक मध्येका एक अधिवक्ता लोकेन्द्र ओलीले जानकारी दिएका छन्। रिटमाथि बुधबारको सुनवाई भने न्यायाधीश ईश्वर खतिवड़ाको इजलासमा पेशी तोकिएको थियो, तर आज भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले न्यायाधीश कुमार रेग्मीको इजलासमा पेशी तोकेका थिए। यानि कि दर्शकवृन्द, मन्त्री परिषद विस्तार विरुद्धको रिट आज पनि हेर्न नभइने भएको छ भने यसको सुनवाई आइतबार हुने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सन् 2021 का लागि विश्व स्वास्थ्य संगठनले 21वटा सुझाव दिएको छ। तपाईहरूलाई क्रमशः सुनाउन गइरहेका छौं। दर्शकवृन्द, पहिलो नम्बरमा प्राकृतिक खानेकुरा खान आग्रह गरिएको छ भने दोस्रोमा खाना पकाउने स्वास्थ्यकर जीवन तरिका अपनाउन, त्यसैगरी नुनको मात्रा कम गर्न, ज्यादा गुलियो खाने काम पनि कम गर्न, अस्वास्थ्यकर चिल्लो नखान, रक्सीको सेवन नगर्न, धुम्रपान र सुर्तीको सेवन नगर्न, शारीरिक रूपले सक्रिय रहन, त्यसैगरी बेला बेलामा रक्तचाप जाँच गरिरहन, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख ढाक्ने, लामखुट्टेको टोकाइबाट बस्ने, स्वास्थ्यकर पानी पिउने, नैराश्यता उत्पन्न भएमा विश्वसनीय व्यक्तिलाई माया गर्न, एन्टिबायोटिक्सहरूको जथाभावी प्रयोग नगर्न, हात धुने बानी बसाल्न, चिनी हालिएका पेयहरूको सेवन नगर्न, पर्याप्त मात्रामा सुत्न, पानी पिउन कन्जुसाइ नगर्न, पर्याप्त मात्रामा पानी पिउन र अन्त्यमा सम्बन्धहरूलाई जीवन्त राखौँ भन्दै 2021 का लागि विश्व स्वास्थ्य संगठन WHO ले यस्ता राम्रा सुझावहरू दिएको हो। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सशस्त्र प्रहरीका 6 एसएसपी डीआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। बिहिबार गृह मन्त्रालयमा बसेको बढुवा समितिको बैठकले रिक्त 6 डीआईजीका लागि सिफारिस गरिएको हो। एसएसपी कमल गिरी, गणेश बहादुर ठाडामगर, उबी कुमार खत्री, कुलबहादुर नेम्बाङ, दुर्गा प्रसाद भट्टराई र शम्भु सुवेदी डीआईजीका लागि सिफारिस भएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सांसद महेश बस्नेतलाई सामाजिक सञ्जालमा गाली गलौज गरेको अभियोगमा पूर्व प्रहरी दिल्ली बहादुर चन्दलाई पक्राउ गरेको प्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेस कार्यकर्ता समेत रहेका पूर्व प्रहरी सहायक निरीक्षक असै चन्दले सामाजिक सञ्जालमा लेखेको विषयलाई लिएर प्रहरीले प्रतिशोधपूर्ण ढंगले गिरफ्तार गरेको कांग्रेसले निष्कर्ष निकालेको छ। यानि कि दर्शकवृन्द, महेश बस्नेतलाई गाली गलौज गरेको भन्दै पक्राउ परेका व्यक्तिलाई छाड्न कांग्रेसले माग गरेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा बस्दै आएका तिब्बती शरणार्थीहरूलाई नेपाली समाज र अर्थतन्त्रमा पूर्ण रूपमा सहभागी हुन दिने गरी वैधानिक कागजातमा उपलब्ध गराउन अमेरिकाले नेपाललाई दबाब दिने भएको छ। अमेरिकाले कानून नै बनाएर नेपाल सरकार र शरणार्थी सम्बन्धी संयुक्त राष्ट्र संघ उच्चायुक्तको कार्यालय UNHCR बीच भएको भद्र सहमति कार्यान्वयन गर्न आग्रह गरेको हो। दर्शकवृन्द, विशेष गरी तिब्बती शरणार्थीहरूलाई वैधानिक कागजातमा उपलब्ध गराऊ भनी नेपाललाई अमेरिकाले दबाब दिने भएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन संवाद भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि पहिलो पटक ओली र प्रचण्ड बीच टेलिफोन वार्ता भएको हो। प्रचण्ड पत्नी सीता अस्पताल भर्ना भएपछि ओलीले टेलिफोन गरेका थिए। ओलीले फोन गरेर सीताको स्वास्थ्य अवस्था सोधेको ओली समूहका नेता सुभाष नेम्बाङले बताएका छन्। टेलिफोन गरेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभयो। त्यसपछि आफ्नो तर्फबाट विष्णु प्रसाद पौडेल र सुभाष नेम्बाङ आउँदै हुनुहुन्छ है भन्नुभयो भनेर नेम्बाङले भनेका छन्। यसपछि पौडेल र नेम्बाङ भैँसेपाटी स्थित मेडिसिटी अस्पताल पुगेका थिए। अस्पताल पुगेर सीताको स्वास्थ्य लाभको कामना गरेर उनीहरू फर्किएका छन्। दर्शकवृन्दसँगै तपाईहरू।